हामीसँगै खेल्दा कति प्लेयरहरूले त नभरे खेल्दैन छोडिदिन्छु भनेर छोडी पनि सक्यो नि त। अनि अब आफू चाहिँ होइन लागिसकेपछि त गर्नै पर्छ भन्नेवाला फिलिङ आइहाल्यो कि।
गर्नै पर्छ।
अनि होइन ओ त्यही भने म त त्यही जर्सीको कुरामा जान्छु है म, तर किनभने अब कपु त मेरो मिल्ने साथी हो नि त होइन।
एक जर्सी नलाए त के छोड्ने होला हुन्छ नि। अँ, अँ,
अनि अब ऊ त नेपाली टिम खेलिरहेको छ, उसँग प्र्याक्टिस जर्सीहरू हुन्छ।
उम्, अँ, सेम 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 यार, त्यो चाहिँ मैले बुझिसकेँ तिमीले के भन्न लागेको।
अब प्र्याक्टिस जर्सी भने पनि वाउ नै लाग्छ कि त्यति बेला होइन। अनि त्यति बेला वाउ नै लाग्छ नि त होइन।
अँ,
अनि कहिले लाउने होला, अब एकाडेमीमा उसले नेपाल जर्सी लगाएर आइरहेको छ, आफू नर्मल प्रोभिन्सको लगाइरहेको छु होइन, आउट लगाइरहेको छु।
उम्, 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 उम्,
अनि कहिले लाउने होला, कहिले लाउने होला, लाएर त छोड्छु भन्ने भएको थियो कि मलाई चाहिँ।
उम्, उम्,
अनि कबोर्ड हलमा हामी ट्रेनिङ गर्दा कबु चाहिँ आयो। अनि अन्त मेरो मिल्ने साथी, मैले ए दे न मलाई एउटा प्र्याक्टिस जर्सी they न ट्राउजर भन्न सक्थेँ होइन।
उम्, उम्, यस, उम्, अँ,
तर धेरै साथीहरूले मागेर पनि लाएँ होइन। तर ममा एउटा हङ्गर के थियो भन्दाखेरि म चाहिँ होइन
अँ, आफूले नलाएसम्म अरूको चाहिँ छुँदैन भाइ।
जबसम्म आफू खेल्दैन नि तबसम्म कसैसँग मागेर लाउँदैन भने त।
नो नो नो, त्यो त अह कहिले पनि नै लाएन।
र मैले लाएँ पनि लाएन कि 2023मा म परेँ होइन टिममा, मैले आफ्नै लाएँ होइन, प्र्याक्टिस जर्सी पनि आफ्नै लाएँ।
आयो, उम्, उम्।
अनि त्यति बेला मैले म्याच खेल्न पाएन राम्रोसँग, याद होला नि तिमीलाई है, म सँगै थियौँ होइन, पानी बोकेँ।
हामी सँगै थियौँ। अँ, उम्, उम्।
तर मैले धेरै इन्जोय गरेँ, मेरो फर्स्ट टुर्नामेन्ट थियो, मैले पानी बोकेँ पनि।
त्यति इन्जोय चाहिँ गरेन। अब इन्जोय त कसरी गर्ने रुबी, अब म्याच खेल्न पाएको छैन हुन्छ नि, त्यो फिलिङ पनि मलाई एकचोटि सुन्नु मन छ के हुन्छ त्यो एक्स्ट्रा बस्दा कस्तो चाहिँ गाह्रो हुन्छ नि।
तर नाइ हुन्छ त्यो त हो।
अनि रुबीले त अब कस्तो, अब तिमीले राम्रो नखेलेर खेल्न नपाएको पनि होइन, त्यो बेलामा काजल दिदी हुनुहुन्थ्यो सिनियर किपर होइन, फेरि वर्ल्ड कप क्वालिफायर्स उहाँहरूले ट्राई गर्न पनि खोज्नु भएन, एउटा म्याच खेल्यो तर लास्टमा आयो कि त्यो
त्यति बेला काजल दिदी हुनुहुन्थ्यो, त्यही भएर त्यहाँ खोजेन। लास्टमा त्यहीमा पनि मैले किपिङ मात्र गर्थेँ भुटानसँग खेल्दाखेरि, राम्रो।
किपिङ मात्र राम्रो किपिङ गरेको थियो।
अनि ब्याटिङ पाएन, कम स्कोर थियो त्यति बेला पनि। अनि त्यो चाहिँ हुँदो रहेछ कि। अनि त्यो 20 अनि इभन मैले म्याच खेलेन नि त, अनि पानी बोकेँ ठिक छ अब ठिकै छ भन्ने जस्तो भयो कि, किनभने एज अ सिनियर म मेरोभन्दा अगाडि छ भनेपछि मैले कम चान्स पाउँछु भन्ने मलाई थाहा थियो। अनि त्यति मैले प्रेसर पनि लिएको थिएन, अलिकति कतै न कतै नराम्रो लागेको थियो, किनभने हामीसँग 11-12वटा म्याच भएको थियो नि त त्यो टोटल ओभरअलमा।
यस, 12वटा म्याच।
अनि 12वटा म्याचमा एउटा मात्र म्याच खेलेँ, अब के गरेँ भन्ने जस्तो हुन्थ्यो नि त। अनि जहिले पानी बोक्नु पर्दा फ्यामिली हेरिरहेछ, सबै हेरिरहेछ होइन, सो ठिक छ भन्ने जस्तो भएको थियो। अनि त्यसपछि मैले एउटा कुरा अझ के सोचेँ भनेपछि त्यो जर्सी मैले कतै लाएन कि, नेपाली टिमको जर्सी जो थियो नि मसँग, मैले प्र्याक्टिस जर्सी त युज गरेँ गरेँ होइन, तर नेपालको जर्सी मैले युज गरेन नि, किनभने मैले राम्रो खेलेको छैन, मैले खेल्न पाएको छैन, म लाउँदिनँ भन्ने मेरो मेन्टालिटी भएको थियो होइन।
नेपालको जर्सी।
सो मैले लाएँ पनि लाएन। अनि त्यसपछि फेरि खेलेँ नि, त्यसपछि चाहिँ मेरो के थियो कि अब खेल्यो भने चाहिँ अब राम्रो खेल्छु, त्यसपछि मात्र लाउँछु म नेपाली टिमको जर्सी लाएर हिँड्ने हो प्र्याक्टिसहरूमा, अरू म हिँड्दैन भनेर सोचेको थिएँ। अनि भए पनि त्यही जे सोचेको थिएँ त्यही भयो कि, मैले जे अचिभ गर्नु चाहेको थिएँ त्यही भयो। र अहिले चाहिँ प्र्याक्टिसमा पनि म नेपालको जर्सी लाउँछु।
मेरो पनि त्यही, अब अन्डर 19मा नेपालको जर्सी लगाइसकेको होइन, 2019मै, 2019देखि 23सम्म आउँदा मैले त्यो जर्सी कहिले कतै लाएन कि। त्यो बेलामा कस्तो फिल भयो भन्दाखेरि मैले डिजर्भै गर्दिनँ होइन, अझै मैले यो जर्सी डिजर्भ गरेको छैन, यो जर्सी लाउनको लागि मैले अझै मिहिनेत गर्नुपर्छ, त्यो वाला फिलिङ हुने होइन।
लाएन होला। ओ त्यही भएको थियो, छैन।
ट्राउजर चाहिँ लाउने तर त्यो 5 नम्बर लेखेको जर्सी चाहिँ कहिले पनि नलाउने कि त्यो 5 नम्बरको लागि यति वर्क गर्नुपर्छ भन्ने चिज मलाई थाहा थियो होइन। त्यो जर्सी लाएर हिँड्दाखेरिमा ओके म नेपाली टिमको प्लेयर भइसकेवाला फिलिङ आउँछ कि भन्नेवाला पनि समवेयर फियर थियो, लाइनँ मैले त्यो जर्सी कहिले पनि। सिधै अनि 2023मा नेपाल टिममा परेँ, त्यो टुर्नामेन्ट राम्रै भयो, अनि त्यसपछि लाउनु थाल्यो। अनि म मेरो जर्सी पनि कसैलाई दिँदिनँ कि, कति गाह्रो भयो होइन त्यो जर्सी कमाउन कति गाह्रो भयो।
अनि
जर्सी एक्सचेन्ज गर्ने भनेर भन्छ, मलाई त्यो पनि मन पर्दैन, किनकि मैले कमाएको चिज यो मैले नै डिजर्भ गर्छु, मैले नै राख्छु भन्ने हुन्छ कि म जर्सी पनि सेयर चाहिँ मलाई जर्सी सेयर गर्न चाहिँ मन लाग्दैन।
कति गाह्रो होइन। अनि त्यही भएर त्यही मलाई नि त्यही सेम फिलिङ्स थियो कि त्यो 2023को टुर्नामेन्ट होइन, मलाई त्यही फिलिङ थियो कि अझै पनि मैले यो जर्सी डिजर्भ गरेको छैन, त्यही भएर मैले नलाएको कि खासमा चाहिँ। अनि इभन त्यो जर्सी अझै पनि घरमा मजाले पट्याएर राखेको छु होइन, अहिले एउटा चाहिँ बोकेर हिँड्छु फेरि। अनि
कस्तो हुन्छ है रुबी, एउटा जर्सीको लागि हुन्छ नि एउटा होल लाइफ चाहिँ I can sacrifice भन्ने, जस्ट फर the Jersey हो नि त, त्यो कस्तो प्रिसियस होला कि।
त्यही छु। अनि त्यो एकदमै प्राउड मुमेन्ट कि त्यो जर्सी लाउन पाउँदा नै कस्तो, हातमा त्यो जर्सी आउँदा नै कस्तो प्राउड फिल भएको थियो कि होइन।
रोको म त रोयो होला तिमी पनि।
अनि ए इमोसनल त भएको थियो, जे होस् रुबी लेखेछ, आफ्नो जर्सी नम्बर त जे होस् नाम लेखेछ भन्ने होइन, त्यो नामले कतिले चिन्छ भने।
मलाई चाहिँ फेरि जर्सी नम्बरबाट एकदमै लगाव हुन्छ नि, 5 नम्बर भनेपछि 5 चाहिँ चाहियो। फेरि त्यो बेलामा बिन्दु दिदीले 5 लाउनुहुन्थ्यो, दिदी पनि टिममै हुनुहुन्थ्यो, लक्किली त्यो बेला दिदीले 55 लाउनु भयो, मैले 5 पाएँ कि हुन्छ नि।
बिन्दुजीले 5 लाउनुहुन्थ्यो।
जर्सी हातमा आउने बित्तिकै रोएँ यार म त। तर
म नि त्यस्तो जर्सी नम्बर त मेरो एउटा थिएन, जुन पाएँ त्यही लाउँथेँ। मलाई चाहिँ जुन आफूलाई जर्सी फिट हुन्छ त्यही लाउँथेँ कि। म चाहिँ पहिला चाहिँ नेपाली टिम खेल्न पनि खेलेको थिएन नि त, अनि प्रोभिन्समा जुन पाएँ त्यही लाउँथेँ। अनि नेपाली टिम खेल्ने बित्तिकै एउटा 20 राख्नुको रिजन होइन, पछाडि रिजन छ। अनि त्यहीले खेलेको, त्यही खेलिरहेको छु, त्यही पनि हुने छैन।
के हो रुबी रिजन चाहिँ?
पर्सनल रिजन हो, अब भनौँ कि नभनौँ।
भन न।
बुवाको डेथ हो क्या त्यो। अनि त्यही मैले चाहिँ त्यही एउटा रिमाइन्ड गराएर आउँछु क्या आफूलाई, अनि त्यही भएर सधैँ त्यही राख्छु भनेर फरेभरवाला।
ठिकै छ, बुवा नभए पनि you're carrying हिम होइन।